नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईँलाई स्वागत छ। घर आँगनमा दशैं आइसकेको छ। टाढा टाढा भएका मानिसहरू घर पुग्ने क्रम जारी नै छ। अझ भन्ने हो भने यो दशैंमा टाढा टाढा रहेका मानिसहरू जस्तो सुकै काममा व्यस्त भए पनि दशैंको मौका छोपेर गाउँघरमा पुग्ने गर्छन्। गाउँघरका साथीभाइ, इष्टमित्र र समाजमा रमाइलो गर्ने परम्परा पनि दशैं हो। नेपाली हिन्दू धर्ममा धेरै चाडपर्व भए पनि दशैंलाई ठुलो चाडका रूपमा लिइन्छ। दशैंको महत्त्व, जमराको महत्त्व, टीकाको महत्त्व सँगसँगै ज्येष्ठ नागरिक वा आफूभन्दा ठुलासँग लिने आशीर्वादका कुराहरू पनि दशैंमा आउने गर्छन्। हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिकी पूर्व सदस्य एवं वाल्मीकि विद्यापीठकी सह प्राध्यापक तनुजा दाहाल। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छ।
दशैंको धेरै धेरै शुभकामना यहाँलाई।
हजुरलाई पनि यो बागमती टेलिभिजनलाई पनि यो महान चाड बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना।
अब दशैं भन्ने बित्तिकै मानिसहरू टाढा टाढा भएका मानिसहरू पनि घर दैलोमा पुग्छन्।
हजुर,
सामाजिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिएको चाड। हामीले सुरुमा सुरु गरौँ, दशैंको महत्त्व चाहिँ के छ भन्ने विषयबाट।
दशैंको महत्त्व के छ भन्दा हाम्रो धार्मिक ग्रन्थहरू अब हामी पौरस्त्य वाङ्मय पढाइराखेका र यसलाई बुझिराखेका हामी धर्मशास्त्रका केही विचारकहरू, केही विषयहरूमा ज्ञान राखेका व्यक्तिहरूले पहिला धर्मशास्त्रैतिर जाउँ। वेदमा यो विजयादशमी वेदबाटै आएर अब ज्योतिषशास्त्रमा विजयदशमीको टीकाको निर्धारण कसरी गरिन्छ, विजयादशमी नाम कसरी रह्यो भन्ने कुरामा म अलिकति प्रश्न पार्न चाहन्छु। अब ज्योतिषशास्त्रमा लेखिएको छ, ईशमा सिसिता दशमी विजया शुभकर्म सुसिद्धिकरी कथिता श्रवणर्क्षयुता सुतराम शुभदा नृपतेस्तु गमे जय सन्धिकरी भनेर आश्विन शुक्ल पक्षको दशमी तिथि र श्रवण नक्षत्रले युक्त छ भने कुनै राजाले युद्ध गर्छ भने कि जय हुन्छ कि सन्धि हुन्छ। त्यसैले यो अत्यन्त शुभद, अत्यन्त शुभकारी योग भएको यो दशैं पर्व, दशमी तिथि, आश्विन शुक्लको यो दशमी तिथि चाहिँ अत्यन्त शुभदायक तिथिको रूपमा मानिन्छ। यसले सर्वसिद्धिदायक भनिन्छ यसलाई र कल्याणदायक पनि मानिएको छ। त्यसकारण यो दशमी तिथिको विशेष महत्त्व भनेको चाहिँ विजय हासिल गर्नका लागि कुनै पनि युद्ध होस् अथवा अब विद्या अभिलाषी व्यक्ति छ भने विद्याको सिद्धिको लागि होस्, हैन, कुनै कुरा अब आफूमा जे कुराको चाहना इच्छा राखिन्छ त्यो सिद्धि गर्ने तिथिको रूपमा यो विजयादशमीलाई लिएको छ। यो पर्वको रूपमा मानिँदै आइरहेको छ। अब नेपालीहरूको त महान पर्व हो यो। यो चाहिँ विशेष पर्व हुनुको नाता के हो त भन्दा यसमा विजय हासिल गर्न सकिन्छ, सिद्धि प्राप्ति हुन्छ भन्ने हाम्रो मुख्य आस्था चाहिँ यो रहिआएको छ। यो परापूर्वकालदेखि नै अब देवीले शुम्भ निशुम्भको वध गरिन्, महिषासुरको वध गरिन्, अनि त्यहाँ देवीको शक्तिको रूपमा पनि लिएको छ। यहाँ शक्ति प्राप्त हुने यो पर्वको रूपमा पनि लिएको छ। अनि दैवी शक्ति प्राप्त हुने भएकोले रामले पनि युद्ध गर्दा, रावणसँग युद्ध गर्दाखेरि देवीको उपासना गरेका थिए। 9 दिनसम्म उनले उपासना गरेर मात्रै अनि युद्ध गर्न गएका थिए भनेर यो नवरात्रको पनि प्रारम्भ भएको र दशमी चाहिँ त्यो हिसाबले विजयदायक तिथिको रूपमा दशमी तिथिलाई लिएको छ।
अब जस्तो यहाँ त घट स्थापनादेखि निरन्तर रूपमा 9 दिनसम्म पूजा आराधना गरिन्छ।
हजुर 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 हजुर
विभिन्न देवीहरूको शक्तिपीठहरूमा त्यस्तै भिड लाग्छ।
हजुर।
यो 9 दिनसम्म मनाउनुको खास कारण चाहिँ के रहेछ?
अब प्रथम दिन घटस्थापना, पहिलो शुक्ल पक्षको प्रतिपदालाई घटस्थापना भनिन्छ। घट भनेको घैला, कलशको स्थापना। हामी कुनै पनि इष्ट देवताहरूको आराधना गर्नु पर्यो, कुनै पनि पूजा गर्नु पर्यो भने त्यहाँ कलशमा पवित्र जल स्थापना गरेर त्यहाँ देवताहरूलाई स्थापना गर्ने, सानिध्यमा राख्ने अनि तप गर्ने, ध्यान गर्ने, हैन, पूजा गर्ने त्यो परम्परा हाम्रो प्राचीन परम्परा हो। यो घटस्थापनामा पनि घडा स्थापना गरेर देवताहरूलाई त्यहाँ स्थापित गरिन्छ अनि त्यहाँबाट जमरा राखेर, जमरा भन्नाले जौ, यवबाट, यवको अङ्कुरलाई जमरा भनिन्छ। यो जब त्यहाँ यव राखिन्छ, यव भनेको त्यो पवित्र वस्तुको रूपमा हाम्रो वैदिक शास्त्रमा पनि लेखिएको छ। सबैभन्दा उत्कृष्ट अन्न चाहिँ जौ हो, पवित्र अन्नको रूपमा लिएको छ। त्यो अन्नलाई उमारेको अङ्कुर जुन छ त्यो अत्यन्त शक्तिवर्धक हुने, अत्यन्त पौष्टिक प्रदायक हुने भएकोले त्यहाँ जमराको जौको स्थापना गरेर जौ पनि राखेर हामी त्यो दिनबाट प्रारम्भ गर्छौँ। र त्यही जमरालाई 9 दिनसम्म अब घटलाई पूजा गर्दै, हैन, हामी देवीको, हामी अब शक्तिहरूको उपासना गर्दै हामीले 9 दिनसम्म पूजाआजा गरेर हामी दशौँ दिन चाहिँ हामी त्यसको प्रसाद ग्रहण गर्ने परम्परा रहेको छ। अब यसमा दैवी शक्तिहरू भनौँ न, देवीका शक्ति, देवी कति शक्तिशाली छिन् अनि देवी कुमारीमा नारीमा कति शक्ति छ भनेर नारीलाई एउटा सम्मान गर्ने पर्वको रूपमा पनि लिइन्छ यसलाई। अब नारी प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी भनेर अब यहाँ श्लोकहरू छन्। अब यसमा शैलपुत्री भनेकी पार्वती हुन्, पार्वती कति सती साध्वी हुन्, होइन, त्यस्तै शक्ति होस्, पार्वतीको जस्तै शक्ति नारीमा छ भनेर नारीको त्यो पार्वतीको स्तुति गरियो, होइन। ब्रह्मचारिणी ज्ञान विज्ञान सरस्वतीको पूजा गरेको भन्दा पनि हुन्छ, त्यहाँ दोस्रो दिन सरस्वतीलाई गरियो, होइन। यसै गरी अब 9वटा देवीहरूलाई शैलपुत्री, तृतीयम चन्द्रघण्टेति भनेको छ। चन्द्रघण्टा भनेको चन्द्रमा निधारमा स्थापना भएकी देवी भने प्रकाश, त्यति दुईटा आँखा मात्रै होइन, 3 नेत्र भएकी देवी, त्यस्तै शक्तिशाली देवीको उपासना भनेको नारीमा त्यो प्रकाश दिने, उज्यालो पार्ने क्षमता पनि छ भन्ने हिसाबले त्यहाँ चन्द्रघण्टाको पूजा गरिएको छ, होइन। कुष्माण्डेति चतुर्थकम भनेको कुष्माण्ड भनेको कुविन्डोको स्वरूप भएकी भन्नाले त्यो ब्रह्माण्डलाई नै उज्यालो पार्न सक्ने, होइन, त्यस्तै तेजस्वी नारीको त्यहाँनिर ध्यान गरिएको छ। त्यस्तै गरी कुष्माण्डेति चतुर्थकम पञ्चमम सिद्धिदात्री च भनेको छ।
अब यो जस्तो यहाँ हामीले यो चर्चा गर्दै गर्दा जस्तो मान्छेहरू अहिले महिला समानताका कुरा उठाउँछन् नि, महिला पुरुष बराबर हुन् र महिलालाई अधिकार दिनुपर्छ भन्ने खालको जुन राजनीतिक पृष्ठभूमिमा चलिरहेछ नि त, महिलालाई पनि सम्मान गर्नुपर्छ।
हजुर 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 पञ्चम हजुर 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 हजुर
यो विगत अब कतिौँ शताब्दीदेखि अगाडि हामी यो मनाउँदै आइरहेका छौँ, त्यहाँ पनि महिलालाई सम्मान गरिएका, त्यसपछि उनीहरूको पूजापाठ गरेको त्यो दृश्य देखाउँछ होइन?
हजुर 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 हजुर। यो दशैंले र यो देवी उपासनाले एकदम मौलाउने मौका चाहिँ लिच्छवी कालदेखि नै भएको हो, सुरु भएको हो भन्ने पनि यहाँ कतिपय ग्रन्थहरूमा भेटिन्छ। त्यहाँ अब भवानीको स्थापना गरेर, होइन, पलाञ्चोक भगवतीको स्थापना गरेर मानदेवले पलाञ्चोक भगवतीको स्थापना गरेदेखि अनि त्यहाँ नारीमा शक्ति छ भन्ने कुरा प्रष्ट मूर्ति रूपमै प्रष्ट भएको कुरा नेपालमा चाहिँ पहिलो चाहिँ मानदेवलाई नै राखेको छ क्यार। अब नारी शक्ति बिना नारीको जुन हुन्छ नि क्षमता, नारीले प्रदान गर्ने शक्ति पुरुषलाई प्राप्त नभइकन पुरुष पराक्रमी हुन सक्दैन, होइन। समाजमा परिवर्तन ल्याउनु छ, होइन, समाजमा विशिष्ट बन्नु छ भने नारी पुरुष दुवैजनामा चाहिँ एउटा के हुनुपर्छ त भन्दा नारीले पुरुषलाई, पुरुषले नारीलाई सहयोग गर्नुपर्छ, तब मात्रै समाज चाहिँ सभ्य समाज बन्न सक्छ। अब पार्वती र शिवकै उसमा हेर्ने हो भने पार्वती चाहिँ विशिष्ट देवीको रूपमा मानिएको छ, तर त्यहाँ भनेको छ, यहीँ अहिले चण्डी उसमै भने छ, के भनेको छ भने के चिता भस्मा लेपो गरल मसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेशो भवति जगदीशैक पदवीं भवानी त्वत्पाणि ग्रहण परिपाटी फलमिदम भनेको छ। त्यहाँनिर भस्म लगाउने, कपाल भनेको मुखुन्डाहरू धारण गर्ने, होइन, जटा भएका ती शिवजीलाई पार्वतीले पाणी ग्रहण भनेको विवाह गरेका कारणले, शिवजी पनि पार्वतीले बिहे गरेका कारणबाट जगदीशका पदवी प्राप्त गरेका हुन् भनेर त्यहाँ भनेको छ। भन्नुको अर्थ शिवजीलाई ती महान जगतको ईश बनाउने काम पनि नारीले नै गरेकी छिन्, पार्वतीले नै गरेकी छिन्। भनेपछि पार्वतीमा महादेवलाई बनाउने शक्ति र पार्वतीलाई पनि यो चिनाउने होइन, पार्वती यस्तै विशिष्ट देवी हुन् भनेर चिनाउने काम त शिवजीले गर्नुभएको छ। उहाँहरूको दाम्पत्य सुख भनौँ न, उहाँहरूको जस्तो प्रेम सम्बन्ध यस्तो होस् भनेर न शिव र पार्वतीको जोडीलाई उदाहरणको रूपमा लिइन्छ। त्यसकारण नारीमा पनि शक्ति छ, पुरुषमा पनि शक्ति छ, दुवैमा छ छन त, तर सद्भावको आवश्यकता, सद्भावका कारणबाट दुवैको शक्तिको चाहिँ ऊर्जा प्रदर्शन हुन सक्छ, दुवैको शक्तिको विकास हुन सक्छ भन्ने चाहिँ एउटा सानो उदाहरण चाहिँ अब शिव पार्वतीलाई पनि लिन सकिन्छ। देवीहरूलाई अब यत्रो पूजा गरिन्छ, 9 दिनसम्म पूजा गर्नु, उपासना गर्नु भनेको देवीमा चाहिँ भित्र नारी केही होइनन् भन्ने होइन। नारी त एक्लै नारीले युद्ध गरेका छन्, मोहिनी रूप धारण गरेर महामायाले महिषासुरसँग युद्ध गरिन् भनेर भनिन्छ। यो भन्नुको अर्थ उहाँ त्यहाँ पुरुषहरू थिएनन्, यहाँ कन्या 2 वर्षदेखि 10 वर्षका कन्याहरूलाई पूजा गर्नुको अर्थ त्यहाँ कन्यै कन्याले युद्ध गरेका थिए कि भन्ने पनि त्यहाँ आशा हुनसक्छ। त्यो कन्याहरूको युद्ध हो, देवीले गरेकी युद्ध हो भनेपछि त देवीमा शक्ति थियो, राक्षसहरूलाई दमन गर्न सक्ने, परास्त गर्न सक्ने शक्ति नारीमा पनि रहेछ। बेला बखतमै अब यहाँ नारीहरूले अब राज्य चलाएको पनि त हामीले प्रसङ्गहरू पाउँछौँ नि यसबाट।
हो। देशले पहिलो महिला प्रधानमन्त्री पनि पाइसक्यो, सभामुख पनि पायो, राष्ट्रपति पायो, प्रधान न्यायाधीश पनि पाइसक्यो, हैन?
हजुर, पायो, राष्ट्रपति पायो, हजुर हजुर पायो, हजुर
देशलाई जब जब समस्या पर्छ महिलाहरू अगाडि आएर सङ्कट टार्छन् भन्ने एउटा उदाहरण पनि हो।
हजुर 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 उदाहरण पनि हो। यत्र पूज्यस्ते नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको छ। अब जहाँ नारीको पूजा गरिन्छ त्यहाँ नै देवताहरू खुसी हुनुहुन्छ, त्यहीँनिर रमाउनुहुन्छ देवता भनेर पनि भन्ने प्रसङ्ग छ। अब नेपालमा भर्खर नारीहरूको सम्मान हुँदैछ, अब पक्का पनि देवता खुसी भएर देशको विकास हुने पनि सम्भावना छ। हजुर
अब यहाँ हामी त नेपालमा सयौँ चाडपर्वहरू छन् हिन्दू धर्मावलम्बी भित्र, तर दसैँलाई नै त्यति ठुलो पर्वको रूपमा महान पर्व भन्छौँ नि, महान दसैँ पर्व, बडा दसैँ भन्छौँ नि, यो दसैँलाई चाहिँ महत्त्व दिनुको कारण चाहिँ के?
हजुर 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 हजुर। यो प्राचीन समयमा चाहिँ दसैँ 4 पटक मनाउने चलन रहेछ। अहिले किताबहरू पढ्दाखेरि अध्ययन गर्दा थाहा पाएको कुरा।
एउटा त हामी चैते दसैँ पनि मनाउँछौँ, होइन?
हजुर, चैते दसैँ, छोटो दसैँ र यो शरदीय दसैँ, यो दसैँ चाहिँ बडा दसैँ भनेर यो दुईटा दसैँ चाहिँ मुख्य रूपमा। र दिसी पूजा भनेर नेवारहरूमा त अझै पनि नेवारी संस्कार छ त्यहाँनिर। त्यहाँ अरू दुईटा दसैँको पनि प्रथा नेपालमा चाहिँ चलिरहेकै छ भन्ने कतिपय गुरुहरूको पनि भनाइ छ। त्यो हुँदाखेरि यो बडा दसैँ चाहिँ ऋतुको कारणले पनि यो हुन्छ नि, शरद ऋतुको मौसमले पनि अनुकूल, अस्वस्थ भोजन गर्दाखेरि पनि बिसन्चो नहुने होइन, अनि बर्खा ठ्याक्कै सकिएको र भनौँ न वातावरणले पनि सही समय, उपयुक्त समय भएको हुँदाखेरि यो दसैँलाई चाहिँ भव्य रूपमा मनाउन थालिएको होइन। एउटा फेरि पारिवारिक जमघट पनि हुने, टाढा टाढा भएका आफ्ना परिवारहरू पनि भेटघाट हुने, त्यो भएर पनि यो दसैँलाई चाहिँ एकदम महत्त्वका साथ नेपाली समाजमा नेपाली समुदायले मनाउन थालेको जस्तो लाग्छ मलाई।
अब यहाँ हामीले चर्चा गऱ्यौँ जो गाउँघरमा मान्छेहरू जति व्यस्त भए पनि हैन आफ्नो काम छोडेर घर पुग्छन् वर्षमा एकपटक, अरू बेला जान नपाए पनि वर्षमा दसैँ आयो तिहार आयो भन्ने बित्तिकै मान्छेहरू घर जान्छन्।
हजुर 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 हजुर
यो ऐतिहासिक रूपमा पनि जो जो टाढा रहेका छन् उनी फेरि घर फर्किउन्, समाजमा एउटा घुलमिल हुन्, आफ्ना आफन्त नातागोता कोही पनि नबिर्सिउन् भनेर यो कस्तो बनाएको रहेछ अलिकति यसको व्याख्या गरिदिनु न।
हजुर हजुर सिस्टमेटिक जस्तो यो टाढा टाढा छरिएर रहेको परिवारलाई समेट्ने पर्वको रूपमा पनि लिन सकियो यसलाई, यो पर्वलाई। अब दसैँमा मिठो मिठो खानेकुरा, अब सबै परिवार भेला भएपछि त मिठो खानेकुरा भइहाल्यो होइन, त्यो भएर पनि एउटा दसैँ प्रोत्साहित भएको यो दसैँ जस्तो लाग्छ। त्यसमा पनि अब परिवारमा एकता आओस् होइन, खानपिनहरू पनि अपच नहुने समय, र सामाजिक घुलमिलको पनि वातावरण सबै परिवारहरूसँग र समाजसँग पनि घुलमिल परिचय हुने र टाढा गएका छोराछोरीलाई पनि एउटा परिचय होइन, यो नातागोताबाट छुट्नुपर्ने अवस्था नआओस् भनेर यो पर्वलाई चाहिँ मनाइएको हो। अब यो पर्व देश विदेशमा रहनुभएका नेपाली समुदाय जहाँ छ त्यो एकदम भव्य रूपमा मनाइराख्नु भएको छ र यसले मौलाउने मौका पनि पाइरहेको छ। यसो हुनुमा यो हाम्रो संस्कृति असाध्यै राम्रो संस्कृति छ। हाम्रो हिन्दू संस्कार, हिन्दू संस्कृति होइन, सभ्य समाज, यसले पवित्रता दिएको छ होइन, त्याग दिएको छ, अब सम्मान दिएको छ। यसमा आफूभन्दा मान्यजनहरूबाट आशीर्वाद ग्रहण गर्नु भनेको सम्मान हो होइन, परिवार भेटघाट भन्नु, यसमा आत्मीय भाव छ, सद्भाव छ। यस्तो सबै थोक भएको कारणले यो पर्वलाई मनाउनु होइन, हाम्रो चाड यो पर्व मौलाउँदै जानु, यसमा विशेष पक्ष छ यसमा।
अब यहाँ हामी तिज मनायौँ, अष्टमी मनायौँ होइन, त्यसपछि तपाईँको सोह्र श्राद्ध सुरु भए, पितृहरूको सम्मान गऱ्यौँ, जल जल तिलानी दिनेदेखि पिण्ड दिनेदेखि जो कर्म गर्छौँ नि, पहिला मान्यजनलाई, यो संसारमा नरहेका व्यक्तिहरूलाई पुज्यौँ होइन, पितृदेव भवलाई हामीले सम्मान गऱ्यौँ।
हजुर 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 पितृदेवो भव, देवता समान ती पितृ हजुरलाई। हजुर
त्यो लगत्तै त्यसपछि हामी फेरि मान्यजनसँग टिका लगाउने, आशीर्वाद दिने, यो छ नि ठ्याक्कै यो कसरी जोडिएको, यिनीहरूको कनेक्सन चाहिँ के रहेछ भन्ने हो कि?
हजुर सर्वप्रथम आफ्ना होइन पितृहरूलाई स्मरण नगरिकन कुनै पनि धार्मिक कार्य त गर्न मिल्दैन भनेर अब हाम्रो संस्कार त्यस्तो छ, हाम्रो संस्कृति त्यस्तो बनेको छ, हाम्रो परम्परा नै त्यस्तो किसिमको, हाम्रो धर्म ग्रन्थहरूमा पनि होइन, धार्मिक ग्रन्थहरूमा पनि त्यही कुरा लेखेको छ। पहिला पितृ खुसी बनाउनुहोस् अनि त्यस पछाडि मात्रै अब हामी बाँचेकाहरू चाहिँ रमाउनुपर्छ भन्ने त्यो संस्कार हाम्रो रहिआएको हुँदा सोह्र श्राद्धलाई पहिला गरेर त्यस पछाडि हामी यतापट्टिको अब यो धार्मिक कार्यमा लागेका छौँ। पितृ कार्य सकेर अनि हामी पर्व रूपमा यो धार्मिक कार्यलाई मनाउँदै आइरहेका छौँ। अब यसमा दसैँमा अब जमरा टिकाको हुन्छ नि विशेष महत्त्व भएर पनि अब दसैँ चाहिँ विशिष्ट बन्न गएको हुनसक्छ। अब जमरामा त्यो जौ अन्नको एकदमै पवित्रता पुष्टिदायक अन्न भयो, त्यो जमरालाई प्रयोग गरियो होइन। अक्षताको अर्थ चाहिँ रातो अक्षता सेतो अक्षता पनि युज गरिराखिन्छ नि, त्यसमा अब रातो अक्षता नै युज प्रयोग गर्नुपर्छ वा सेतो अक्षता पनि। अक्षताको अर्थ चाहिँ अक्षय भन्ने के, अक्षता भिजेको चामललाई अक्षता भनिन्छ, त्यहाँ रातो र सेतोको चाहिँ कुनै अर्थ छैन। अब रातो चाहिँ एउटा ऊर्जाको प्रतीक, साहसको प्रतीक। अब युद्धपछि रातो रङ भन्ने अर्थमा रगतसँग सम्बन्धित भएर रातो रङ, अबिर त पहिला थिएन नै होला होइन, अबिरको उत्पत्ति भएको थियो त्यो त थिएन होला, तर पनि त्यो सायद त्यो रगत चाहिँ कस्तो हो भन्दा साहसको प्रतीक भयो नि त, त्यो भएको भएर रातो रङ प्रयोग गरियो होला। अनि त्यस पछाडि सेतो रङमा चाहिँ शान्तिको प्रतीक मानेर पनि कति सम्प्रदायहरू त फेरि सात्विक हुनुहुन्थ्यो होला।
अहिले पनि कतिपयले त सेतै टिका लगाइराख्नु भएको हुन्छ अक्षताको।
हजुर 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 हजुर। सेतो र रातोको पनि फरक छ। अब सेतो शान्तिको प्रतीक भयो, रातो साहसको प्रतीक भयो। अब यो दसैँ चाहिँ विजय उत्सव भएको कारणले अब रातो रङ चाहिँ बढी प्रयोग गरियो। यहाँनिर चाहिँ मङ्गलकारी चाहिँ रातो मानिएर बढी प्रचलन चाहिँ रातोको गइरहेको भइरहेको पनि देखिन्छ।
अब यहाँ पछिल्लो पुस्ताहरू खास गरी कतिपय मान्छेहरू दसैँ किन मनाउने पनि भन्ने प्रश्न गर्छन् नि त, ती भन्ने मान्छेहरूलाई तपाईँको भनाइ चाहिँ के?
हजुर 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 हजुर। होइन, दसैँ किन नमनाउने त? दसैँ त हाम्रो पवित्र पर्व हो, पवित्र चाड हो। यसमा विशिष्ट भने नि मैले सर्वप्रथमै भनिसकेँ यो दसैँको महत्त्व के हो भन्दा यो तिथि त्यस्तो तिथि हो। हाम्रा त हरेक तिथि होइन, तिथि बार नक्षत्र यो करणको संयोगबाट हामीले चाहिँ पर्वहरू निर्धारण गरेको हुन्छ। त्यसमा त त्यस्तो सिद्धिदायक, त्यस्तो विजयदायक, कुनै राजा युद्ध गर्न गयो भने सिधै जय हुन्छ त्यो दिन भन्ने मान्यताबाट विकसित हुँदै गएको यो दसैँ हामी हरेकको अहिले इच्छा अभिलाषा त हरेक कुरामा म उत्कृष्ट हौँ भन्ने नै छ नि त। हाम्रो धारणा अनुसारको यो पर्व हामी सबै हामी नेपालीहरूको भनौँ न, हामी हरेक मानवहरूकै इच्छा छ हामी उत्कृष्ट व्यक्ति बनौँ हैन, हामी त्यस्तो साधक बन्न सकौँ। जुन दिन हामीले गरेको छ त्यो दिन भयो काम सिद्धि नै होस् भन्ने चाहन्छौँ नि, विफल भएर नआओस् भन्छौँ भने हाम्रो लागि त त्यो पर्व, यो पर्व त विशेष पर्व हो नि। त्यो अर्थमा अब रामचन्द्रले यही दिन युद्ध गर्न गए हैन, देवीले यही दिन महिषासुरलाई म त्यो गर्न परास्त गर्न सकिन् भनेपछि हामी मानव पनि आसुरी शक्ति छ नि, जुन हामीमा भएको आसुरी शक्ति दानवीय गुणहरूलाई निर्मूल पारौँ, हाम्रा दैवी गुणहरू सात्विक गुणहरू मात्रै हामीमा ग्रहण होस् भने हामी सबैले उपासना गर्न आवश्यक छ। यो त त्यस्तो खालको पर्व हो जुन पर्वले हामीभित्र रहेको दुर्गुणलाई पनि विनाश गर्न सक्छ। त्यसकारण यहाँ जुन जसले मनाउनुहुन्न उहाँहरूलाई त म मनाउनुहोस्, यसलाई ध्यान गर्नुहोस्, 9-10 दिनसम्म उपासना गर्नुहोस्, देवीको त्यो अक्षता जमरा ग्रहण गर्नुहोस्, मान्यजनहरूबाट आशीर्वाद लिनुहोस् हैन। उहाँहरूको आशीर्वाद कस्तो आशीर्वाद हो, टिका जस्तो अक्षय होस् तिम्रो आयु भनेर टिका लगाइन्छ। तिमी यो जौ जस्तो शक्तिशाली बन भनेर जौको जमरा लगाइन्छ। त्यस्तो पर्व यो। यसमा त हीन भाव राख्नुपर्ने होइन, यसलाई त खण्डन गर्नुपर्ने म त कुनै विषय नै देख्दिनँ। त्यसै यो हामी हरेक मानवहरूले चाहिँ यो पर्वलाई त स्वीकार गर्नुपर्छ। यसलाई राम्ररी अब त्यो खानपिनमा तडक भडक भएर पनि त अब दक्षिणाहरूको परम्पराले पनि बिग्रिएको हुनसक्छ यो दशैं, तर त्यसरी जाने होइन। यसमा त उपासना, देवीको उपासना गर्नु, शक्तिको उपासना गर्नु, मान्यजनबाट आशीर्वाद लिनु भनेको छ भने यो दशैंमा के विकृति छ र यसलाई नमान्नु, यो त सबैले मान्ने आवश्यक छ। र म नम्र निवेदन पनि गर्छु, दशैंप्रति सबैको आकर्षण बढोस् हैन, सबैले दशैं मनाऊ, सबै खुसी हौँ, परिवार भेटघाट हुने, आशीर्वाद ग्रहण गर्ने पर्वलाई नमनाउने, मनाऊ सबैले भन्न चाहन्छु म त।
अब यहाँ दशैंको टिकाको दिन र अरू अरू जो पर्वहरू हुन्, पूजा गर्दा पनि घट स्थापना कति बेला गर्ने, अनि दशैंको शुभ साइत भन्छ नि, शुभ साइत यति बजेर यति मिनटमा भनेर हरेक वर्ष नेपाल पञ्चाङ्ग निर्णायक समितिले निकाल्ने गर्छ।
हजुर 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 हजुर।
यो साइत चाहिँ किन निकालिन्छ?
साइत चाहिँ विशिष्ट अब काल बेला पार्नु भएन हैन, अनि त्यस्ता बेलाहरूलाई पनि विचार गरेर तिथिको त्यो हुन्छ नि, तिथि बार नक्षत्रको संयोगहरूलाई पनि अत्यन्त बल दिने, अत्यन्त प्रभावकारी हुने समय चाहिँ अनुकूल समय निकाल्नुपर्ने हुन्छ। त्यही भएर मुहूर्त भनिन्छ यसलाई हैन। मुहूर्त घटिका द्वयम भनेको छ, दुई घडीको एक मुहूर्त हुन्छ। त्यसभित्र पनि अरू विभिन्न पक्षहरू हुन्छन्, ती केलाएर विशेष समयलाई हामीले यो टीका ग्रहण गर्ने समय, घटस्थापनाको समय भनेर हामीले मिलाएको हुन्छ हैन। त्यहाँ भद्रा पर्नु भएन, प्रदोष हुन भएन हैन, त्यस्ता विविध कुराहरू छन् पञ्चाङ्गभित्रका। अब लग्न कुण्डलीहरूमा पनि ग्रहहरूको स्थिति पनि सही हुनु पर्यो। यस्ता हरेक कुरा विचार गरेर शुभ साइत निकालिएको हुन्छ।
अब यहाँ नेपालमा दशैंको टिका लगाइसकेपछि विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि दशैंको टिका लगाउनुहुन्छ।
हजुर हजुर
अब नेपालमा निकालिएको साइतले विदेशमा त हुँदैन फेरि, तर कतिपय मानिसहरूले नेपालमा लगाइसकेपछि नेपालमा लगाउँदा विदेशतिर रात परेको हुन्छ, बिहान उठिसकेपछि उनीहरूले टिका लगाइरहेको दृश्यहरू, फोटोहरू आइरहेको हुन्छन्।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी हेर्ने?
होइन, विदेशको लागि भनेर उहीँको समय निर्धारण गरेर विदेशकै साइत पनि निकालिएको छ अहिले। राष्ट्रिय यो छ नि त, फेरि चाडपर्व समिति, अन्तर्राष्ट्रिय समितिले फेरि गरेको छ चाडपर्वको निर्धारण, त्यो अनुसारै गर्ने।
अन्तर्राष्ट्रिय
विदेशमा भएकोहरूको लागि विदेशकै समय छ, नेपालमा हुनुभएकोहरूको लागि नेपालकै समय निर्धारण गरिएको छ।
त्यही समयअनुसार टिका लगाउन सकिन्छ अनि आशीर्वाद लिन सकिन्छ।
हजुर, त्यही अनुसार। हजुर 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 हजुर। आशीर्वाद ग्रहण लिन सकिन्छ।
अब सबैभन्दा बडा दशैं भनेपछि दशैंको ठुलो महत्त्व भयो, विशिष्ट दशैंको महत्त्व भयो।
हजुर हजुर, विशिष्ट दशैं। हजुर हजुर
अब टिकाको दिन जो मान्छेहरूले गरिरहेको हुन्छ नि, टिका कसरी लाउने, कतिपय मान्छेहरू पूर्व फर्किने कि पश्चिम फर्किने कि लगायतका भनिरहेका हुन्छन् नि, यसमा अलिकति टिका लगाउने तरिकाको विषयमा र टिका लगाउँदा भन्ने के हो त्यो पनि बताइदिनुहोस् न।
हजुर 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 हजुर। अब टिका चाहिँ अब प्राय होइन शुभ दिशा भनेर पूर्व र उत्तर दिशालाई मानिएको हुन्छ।
अब प्राय प्राय त्यहाँ चाहिँ चन्द्रमाको स्थिति पनि विचार गरिन्छ। नभएदेखि पूर्व या उत्तर फर्केर अब टीका लगाइने व्यक्ति चाहिँ बसेर पनि हुन्छ। अब चन्द्रमाको दिशा अनुसार पनि निर्धारण गरिन्छ त्यसलाई चाहिँ। अब अर्को कुरा त्यहाँ टीका लगाउँदा दिने आशीर्वादहरूमा चाहिँ अब आयु द्रोणसुते श्रियम दशरथे शत्रु क्षयम राघवे भन्छ हैन, ऐश्वर्यम नौसे गतिश्च पवने मानम च दुर्योधने सूर्यो शान्त नवे बलम हलधरे शक्तिश्च कुन्ती सुते विज्ञाने विदुरे भवति भवताम कीर्तिश्च नारायणी। नारायणको जस्तो कीर्ति होस् भनेको छ हैन। आयु कस्तो होस् त भन्दा द्रोणाचार्यको जस्तो भनेर। अब विशिष्ट विशिष्ट मात्रै हो, सबै विशिष्टताले तिमीलाई यो विशिष्ट व्यक्ति बनाओस् हैन, तिमीलाई आयु पनि लामो होस् हैन, यश पनि अमर रहोस्, कीर्ति पनि अमर होस् हैन, अनि ऐश्वर्य धन अतुल होस्, नौस राजाको जस्तो ऐश्वर्य होस्, उनलाई स्वर्गमा पनि राजा बनाइदिएका थिए अरे केही समयलाई, अनि नौसको जस्तो होस् हैन। अब कसको भन्दा कुन्ती सुते भनेको छ हैन, दान गर्न सक्ने कर्ण जस्तो होस् हैन। अब स्वाभिमानी कस्तो दुर्योधनको जस्तो होस् भनिएको छ, नारायणको जस्तो कीर्ति होस् भनिएको छ। अब त्यस्ता विशिष्ट विशिष्ट व्यक्तिलाई तिमी उहाँ व्यक्तिमा आफ्ना सन्तानमा त्यहाँ स्वरूप निर्धारण गरिएको छ भनौँ, सन्तानमा ती व्यक्ति स्थापित गरेर अनि अक्षय हुने नाश नहुने टीकालाई निधारमा स्थापित गरिएको छ। भनेपछि त्यो आशीर्वादले पक्कै पनि आफ्ना सन्तान भावी सन्तानहरू चाहिँ विशिष्ट बन्न सक्लान्, उनीहरूलाई दुःख नहोस् हैन, खानपिनको अभाव नहोस्, ऐश्वर्यले अतुल ऐश्वर्य होस्, सुख होस्, दान गर्ने क्षमता होस् हैन, कुनै पनि कामहरू निर्णय गर्न सक्ने दुर्योधनको जस्तो आत्मविश्वास होस् भनेर यसरी दिएको आशीर्वाद असाध्यै राम्रो आशीर्वाद छ हाम्रो। त्यो छोरीहरूलाई त जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमस्तुते भनेको छ। नमस्तुते नमस्कार गरिएको छ, त्यहाँ त आशीर्वाद दिएको छैन, छोरीलाई आशीर्वाद दिएको छैन। के गरेको छन् त? जयन्ती जस्ती तिमी, मङ्गला जस्ती, काली जस्ती, भद्रकाली जस्ती, कपाली जस्ती, तिमी त्यस्ती देवीलाई मेरो प्रणाम छ भनेर त्यहाँ टीका लगाउँदा त आफ्ना मान्यजनहरूले त्यति महान छोरी, मेरी त्यस्ती विशिष्ट छोरीको कल्पनै गर्नुभएको छ, तिमी हौ भन्नुभएछ छोरालाई भने छोरी चाहिँ तिमी यस्ती छौ, तिमीलाई मेरो नमस्कार छ भन्नुभएको छ त्यहाँनिर। भनेपछि देवीको त्यहाँ कति महानता छ, देवीलाई कति महान बनाइएको छ हैन। हाम्रो दशैंमा छोरीलाई हेला गर्ने जुन हाम्रो अहिलेको प्रथा छ, त्यो प्रथाको त यो संस्कार, हाम्रो संस्कृति, यो दशैं त यो त्यो विरोधमा छ। यो त यसले त छोरीलाई अत्यन्त सम्मान गरेको छ अनि यो पर्व विशिष्ट छ, हामी नारी जातिकै लागि भनौँ गर्वको पर्व मान्नुपर्छ।
अब त्यहाँ जौ लगाइन्छ। अगाडि हुन त यहाँले अगाडि जो जमराको कुरा पनि उठाउनु भएको थियो होइन, जमराको खास महत्त्व चाहिँ के हो?
हजुर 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 हजुर
टीका लगाउँदा जमरा लगाइन्छ र जमरा कता लगाउने?
हजुर
कतिपय मान्छेहरूले माला लगाएका पनि हुन्छन् जमराको, कतिपय मान्छेहरूले काँधमा लगाएका हुन्छन् होइन, शिरमा लगाएका हुन्छन्।
लगाएको हुन्छ। हजुर,
अब यो चाहिँ कसरी गर्ने?
त्यो जमरा अत्यन्त पवित्र वस्तु, पवित्र अन्नबाट उत्पत्ति भएको पवित्र पदार्थ भनौँ न, पदार्थ विशिष्ट वस्तुको रूपमा जमरालाई लिन सकिन्छ। किनभने जौ चाहिँ अहिले यो आयुर्वेदको दृष्टिकोणबाट पनि हेर्ने हो भने यहाँ क्यान्सर रोगीहरूलाई जौको जुस खानु, जौको जमराको जुस खानु भनेर भनिराखिएको डाक्टरबाट त्यस्तो खरे पनि भनिएको छ, भनिन्छ होइन। भन्नुको अर्थ यो जमरामा त प्राचीन कालदेखि नै महत्त्व रहेछ नि त। जमराको महत्त्व त प्राचीन कालदेखि हामी त शिरमा धारण गर्छौँ होइन, कानमा लगाउँछौँ, गलामा लगाउँछौँ, तर त्यसले खाँदा पनि त कति शक्ति दिँदो रहेछ, कति बल प्रदान गर्ने रहेछ। एउटा मर्न आँटेको रोगीको लागि पनि त्यो एउटा औषधि रहेछ। भनेपछि औषधीय गुण भएको यो अत्यन्त प्रभावकारी अन्न भनौँ न, वनस्पति भनौँ अथवा यो यस्तो यो अङ्कुरहरूलाई, यो यवाङ्कुरलाई हामीले टाउकामा लगाए पनि हुन्छ, कानमा लगाए नि हुन्छ, गलामा लगाए खाए पनि हुन्छ।
होइन? यो जे गर्न पनि सक्छौँ हामीले। एउटा प्रसाद भन्नुको त्यस्तो विशिष्टता रहेछ क्या, प्राचीन कालदेखि नै यो वस्तु महत्त्वपूर्ण वस्तु हो है भनेर परिचय गराएको, समाजमा छोराछोरीलाई चिनाएको जस्तो लाग्छ मलाई। अक्षता, अब चामल अन्न भएन भने त एउटा निधारमा लाउने अन्न पनि फलाउन सक्दैन भने त्यो छोराछोरीले कसरी गरी खान्छ? त्यसकारण त्यो अन्न फलाएको छ भने पो निधारमा लगाउँछ त। यो चिजको पनि तिमीले रोप्नुपर्छ है, यो चिज फलाउनुपर्छ, तिमीले गर्ने काम हो भनेर त्यो निधारमा महत्त्वपूर्ण स्थलमा अब त्यो लगाउने प्रचलन भनेको जसका घरमा पनि चामल त आवश्यक भयो होइन? त्यो त्यस्तो महत्त्व प्रदान गरिएको अक्षय नटुक्रिएको अन्न हुनुपर्छ, त्यहाँ नटुक्रिएको चामल हुनुपर्छ भनेर त्यहाँ कन्यासँग पनि जोडिएको छ। अक्षता भनेकी कुमारी पनि हुन् अनि त्योसँग रिलेटेड पनि भयो यो। त्यसकारण चामलको पनि उत्तिकै महत्त्व छ र त्यो जमराको पनि असाध्यै ठुलो महत्त्व छ।
त्यहाँबाट आशीर्वाद लिन सकियो।
हजुर हजुर हजुर। अब मान्यजन भनेको आफ्ना विशिष्ट व्यक्तिहरू, ती त झन् अमूल्य व्यक्ति भए नि। उहाँ जहाँ यहाँ सभामा नै वृद्धजनहरू हुनुहुन्न भने शोभा दिँदैन होइन? यहाँ नसा सभा के भनेको छ, नसा वृद्ध नसा सभा भनेको छ क्या, जहाँ वृद्ध हुँदैनन् त्यो सभा नै हुँदैन भनेको छ। भनेपछि त अब वृद्धजनहरूको कति महत्त्व रहेछ त होइन? उहाँहरूको आशीर्वाद, उहाँहरूको ज्ञान गुण हामी सन्ततिहरूले लिन सकियो भने होइन, उहाँहरूबाट प्राप्त गर्नु हुने एउटा हाम्रो ठुलो उपलब्धि पनि हुन्छ। त्यो भएर पनि दसैँले हामी सबैलाई पारस्परिक आपसमा चाहिँ सद्भाव जुटाउने होइन, सहयोगको भावना रमाइलो गराउने सबै पर्व भएको भएर दसैँ त असाध्यै विशिष्ट पर्व मान्छु म।
अब यहाँ कतिपय मान्छेहरू जो हामी बलि दिन्छौँ नि, बलि दिँदै गर्दा विरोधहरू पनि आउँछ, यो बलि दिनु हुँदैन भन्ने कुराहरू पनि आइरहेको हुन्छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ तपाईँको धारणा के?
कुनै पनि धर्ममा के भनेको छ भने अहिंसा परमो धर्म। हाम्रो हिन्दू धर्ममा त हिंसा गर्नै हुँदैन भनेको छ नि त। अहिंसा परमो धर्म भनेपछि त हाम्रो धर्मको नाममा हामीले यो हत्या हिंसा जुन गरिरहेका छौँ त्यो चाहिँ धार्मिक दृष्टिकोणबाट चाहिँ सही त होइन। तर परम्परा केबाट आयो त भन्दा जब विजयसँग सम्बन्धित भएर आयो नि त यो पर्व, विजय हुनको लागि त हात हतियार चाहियो होइन। अब एक आपसमा युद्ध हुनै पर्यो, युद्ध नभई त विजय हुँदैन। अनि त्यो यो विजयसँग सम्बन्धित मनाइने यससँग पनि सम्बन्धित भएको कारणले यहाँ हत्या भनौँ न होइन, त्यो चाहिँ गाँसिएको हुनसक्छ। जब राम र रावणकै युद्ध, देवी र महिषासुरकै युद्धमा पनि अब हतियारकै प्रयोग गरेर त्यहाँ त विजय प्राप्त भयो होला। अनि त्यो हिसाबले अब त्यहाँ देवीकै प्रसङ्गमा भनेको छ, त्यहाँ महिषासुरलाई त्यो वध गर्ने क्रममा ती राक्षसहरू चाहिँ कुनै कुखुराको रूपमा गए अरे, कुनै बाख्राका रूपमा, कुनै भैँसीका रूपमा प्रवेश भए अरे। अनि त्यस पछाडि अब देवीले अब हत्या गर्दै जाँदा राक्षसहरूलाई मार्दै जाँदाखेरि चाहिँ कुखुरामा पनि राक्षस देखिन् होइन, बाख्रामा पनि देखिन्, अब भैँसीमा पनि देखिन्। अब उनले सबैलाई मारिन्। अनि त्यो भएको भएर यी सबै चिज चाहिँ अब दसैँमा चाहिँ वधका लागि लायक हुन् भन्ने अर्थमा पनि प्रयोग भएको हुनसक्छ। तर हाम्रो धर्ममा, धार्मिक ग्रन्थहरूमा धर्म हिंसा भनेर त हिंसा गर्नै पर्छ भनेर चाहिँ त्यसरी उल्लेख गरेको छैन।
शाकाहारी दसैँ मनाउनेहरू पनि छन् नि, कुपिण्डको बलि दिन सकियो होइन, काँक्राको बलि पनि दिइन्छ कतिपय ठाउँहरूमा।
मनाउने हजुर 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 हो, कुबिन्डो हजुर, त्यो हजुर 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 हजुर
बलि विशुद्ध हिंसा नगरेर एउटा
हजुर हजुर सात्विक ढङ्गको पनि मनाउन सकिन्छ। त्यस्तो छ नि हाम्रो सम्प्रदाय, वैष्णव सम्प्रदायमा हत्या हिंसा हुन्छ, लसुन प्याजहरूको सम्म प्रयोग हुँदैन भने त्यो घरमा पनि त दसैँ त मनाइन्छ नि होइन। अब त्यहाँ कता अब त्यहाँ अब खसी बाख्राहरू काटेर त दसैँ मनाइँदैन। त्यो हुँदाखेरि अब आफ्नो कुल परम्परा होइन, संस्कार सम्प्रदाय जे छ त्यो अनुसार जसरी मनाउँदै आइएको छ त्यही अनुरूप दसैँलाई चाहिँ मनाउनुपर्छ। यहाँ हिंसा गर्नै पर्छ भन्ने अनिवार्यता चाहिँ छैन। तर अब क्षेत्रीय जात, अब राजा भनेको क्षेत्रीयहरूको सञ्चालन गर्नुपर्छ राज्य भन्ने परम्परामा अब राज्य चाहिँ रक्तगन्धा त क्षेत्रीय भन्छ क्या होइन, मधुगन्धा भवेत वैश्य, मधुगन्धा भवेत वैश्य भनेको छ।
त्यसलाई
मह गनाउने ठाउँमा चाहिँ वैश्यहरू बस्छन् होइन, अनि घिउहरू बास्ना आउने ठाउँमा चाहिँ बाहुनहरू बस्छन् र रक्त गनाउने, रक्तको बासना जहाँ आउँछ त्यहाँ क्षेत्रीय बस्छन् भनेको छ। अब राजाहरू भनेको क्षेत्रीय जातको, अब त्यहाँ चाहिँ रगतसँग रिलेटेड भयो, त्यो युद्धहरू गर्ने, लडाइँ झगडा गरिराख्ने, अब एउटा राज्य र अर्को राज्यको बिचमा प्रायः त होइन अब त्यो युद्धहरू भइरहेको थिए, त्यो हिसाबबाट अब त्यहाँ शक्तिको प्रतीक पनि होला अब बलिहरू चाहिँ प्रयोग गर्ने गरेको। अब
अब यहाँ दसैँ भन्ने बित्तिकै मिठो खाने, मिठो लाउने पर्वको रूपमा पनि हेरिन्छ।
हजुर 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 हजुर
विगतमा मानिसहरू दसैँमा मात्रै चामलको भात खानुपर्छ भन्ने अवस्था पनि थियो, तर त्यो अहिले फेरिएको छ।
हजुर थियो। हजुर
सबैले अहिले त साँझ बिहान पनि मान्छेहरूले भात खाइरहेका हुन्छन्।
हजुर हजुर हजुर
तर यो पर्वमा हामी जति विकसित हुँदै गयौँ अलिकति भट्किलो भयो कि भन्ने प्रश्न पनि उब्जिन्छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब समय अनुसार परिवर्तन त हुन्छ होइन, समय परिवर्तनसँगै हाम्रो संस्कार संस्कृतिहरूमा पनि केही अलिकति फेरबदलहरू अलिअलि त आउने गर्छन् नै होइन। अब के भनौँ, यहाँ अब सबै टाढा टाढाबाट आउनुभएको छ, अब अन्नको खाँचो छैन, पैसाको खाँचो छैन अहिले त होइन, कुनै नागरिक त्यस्तो छैन नि त खान नपाउने छैन, लाउन नपाउने छैन भने अब प्रशस्त खुसियाली बाँड्नको लागि खानु र लाउनु त हो होइन, जीवनको सार भनेको खानु लाउनु हो भनेर पनि कसैको भनाइ छ। अब कसैले दान पनि गर्छन्, दान चाहिँ विशिष्ट तत्त्व हो भनेर दान गर्ने पनि छ, तर पनि सबै परिवार भेला भएको बेला अब मिठो खाउँ राम्रो लाउँ भन्ने कुरामा अहिले त सुविधा सम्पन्न भइसकेको छ देश। त्यसो हुँदा अब जम्मै खर्च गर्नलाई कमै गर्नुपर्छ भन्ने पनि छैन, रमाउने तरिकाहरू विभिन्न हुन्छन् होइन। यसै गरी अब भड्किलो नपारौँ, अब यसमा यसले कुनै घरमा मनाएको दसैँले अर्को घरलाई असर गर्छ भने होइन, त्यो सामाजिकता भएन नि होइन। अब यहाँ पल्लो घरमा मान्छे मर्या छ, यो घरमा चाहिँ दसैँ मनाउने भनेर पुरै जाँड रक्सी माछा मासु अनि खसी काट्ने, अब भैँसीहरू काट्ने गरेर मनाइदिँदा त त्यो पल्लो घरको छिमेकीलाई त असर गर्यो नि, उसलाई त दुःख लाग्छ। त्यो हुँदाखेरि हामी सामाजिकता होइन, समाज कस्तो छ, समाज सामाजिक परिवेशलाई पनि हेरेर होइन अनि त्यही अनुसारले मनायौँ भने यो भड्किलो हुँदैन। तर अब समाजभन्दा भिन्न जाने, आफ्नो विशिष्ट पहिचान देखाउने त्यसरी गइयो भने त हरेक कुरामा त भड्किलोपन आउँछ। त्यसरी नजाऊ, हाम्रो संस्कारलाई समानताका दृष्टिले हेरौँ, सामाजिकता बनाऔँ, सामाजिक रूपमा मनाऔँ होइन, सबैमा खुसियाली बाँडौँ। अब उसलाई गर्दा, उसले रमाइलो गर्दा अर्कोलाई दुःख हुन्छ भने त्यस्तो काम नगरौँ, त्यसो भन्न चाहन्छु।
अब दसैँलाई परिवार र समाजसँग कसरी जोड्ने?
हजुर
हामीले अगाडि पनि चर्चा गऱ्यौँ, मान्छे यति बेला गाउँघरमा जान्छन्, दसैँ पर्व मनाउँछन्, एक वर्ष हुन्छ दुई वर्षसम्म दूरी कायम भएका मानिसहरू पनि समाजमा पुग्छन् होइन?
हजुर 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 हजुर।
यो सम्बन्धलाई चाहिँ कसरी जोड्ने?
अब यसलाई चाहिँ कसरी, अब नेपालमा त हेर्ने हो भने सबैका छोराछोरी विदेश गएर झन् बिचल्नी छ। दसैँ आएपछि त एउटा पीडाको बोध जस्तो पनि हुने, अब मेरै छोराछोरी पनि बाहिर हुँदाखेरि अब दसैँ आइसक्यो, अब कसरी मनाउने हो भन्ने त्यस्तो पिर त अहिले नेपाली समाजमा परिसकेको छ।
हो।
सबै विदेश गइसकेको कारणले अब घर परिवारमा चाहिँ त्यो चाडपर्वले अलिकति रमाइलो हुनुभन्दा पनि दुःख खालको क्या अनुभूति गराइरहेको छ। यस्तो परिवेशमा अब एक दुई वर्ष दुःख भए पनि एक दुई वर्ष पछाडि छोराछोरी आउँछन्, दसैँ भनेर त आउँछन् नि भन्ने हिसाबले पनि अब दसैँ पर्खेर भए पनि हामी रमाइलो पर्खिनुपर्ने अवस्था छ। दसैँलाई अब हामी जो जति जसरी छौँ त्यसै गरी मनाउनु पर्छ, मनाउन छोड्न भएन होइन। अब समाजमा सामाजिकता, हाम्रो संस्कार र संस्कृति बच्यो भने नै हामी बच्छौँ। हाम्रो हिन्दू संस्कार, हाम्रो हिन्दू संस्कृति होइन विश्वमा पनि विशिष्ट छ। त्यसकारण हामीले संस्कृति जोगाउनको लागि जे जति पर्याप्त छ होइन, साधनहरू जे जस्ता छन्, अब मानव साधन पनि अब जे जति छ भनौँ, जति छैन छोराछोरी छ, छैनन् भने आफन्तकामा गएर भए पनि मनाउन पर्यो। र संस्कार छोड्न भएन, हाम्रो संस्कृति छोड्न भएन होइन। हाम्रो यही पहिचान नै, हाम्रो नेपाली पहिचान नै हाम्रो संस्कार र हाम्रो संस्कृतिमा लुकेको छ। त्यसकारण यो बडा दसैँ, यो विशिष्ट दसैँलाई हामी जसरी सक्छौँ होइन, जसरी सानो परिवार भए सानै परिवारमा अब पर्खेर भए पनि रमाइलो गरौँ।
किनकि अहिले त
योपालि दसैँ मनाउन पाइएन होइन, छोराछोरी छैनन् भनेर र धर्म परिवर्तन गर्नेतिर नलागौँ हामी होइन। त्यसले पनि अलिकति यो अलिकति भनौँ न चाडबाड भड्किलो हुनु अनि आफ्ना शाखा सन्तानहरू नहुनु, यसले गर्दा हाम्रो संस्कार र संस्कृति अब हाम्रो पारिवारिकतामा जुटेको संस्कृति छ नि त, यो मौलाएको संस्कार, यसमा चाहिँ अलिकति विचलन आएको हो कि जस्तो देखिरहेछ। सधैँ नेपालको स्थिति यस्तो नहोला होइन। अब
सामाजिक रूपमा अहिले त सामाजिक सञ्जालहरू छन्, प्रत्यक्ष कुराकानी गर्न पनि पाइन्छ, भिडियो कलबाटै टिका लगाउने त्यो चलन पनि आएको छ होइन।
हजुर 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 अब टिका त्यस्तो चलन आयो। हजुर हजुर
अब समग्र रूपमा हामीले दसैँको जो चर्चा गऱ्यौँ, अब हामी अन्त्यतिर छौँ।
हजुर हजुर
तपाईँ एउटा ज्योतिष शास्त्रको विद्यार्थी र पढाउने प्राध्यापक पनि होइन, अनि यो अवस्था हेर्दा नेपालको जुन परिस्थिति घटनाक्रम भइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। अब यो विशिष्ट समय छ, यो अहिले नेपालको लागि भनेको विशिष्ट समय रहेछ। कुनै एकदम आपद विपद परेको समयमा अब हाम्रा कथाहरूमा धर्मशास्त्रहरूमा पनि नारीको सहयोग चाहिँ अतुलनीय रहेको होइन, विशिष्ट रहेको पौराणिक कथाहरू पढ्दै आएका हामीले र प्रत्यक्ष अनुभव गर्न पाएका छौँ। अहिले हामीले प्रधानमन्त्री नारी यो विचलित भइसकेको थियो देशको अवस्था होइन, अब भोलि के होला, अब कस्तो अवस्थामा होला नेपाल, हाम्रो रहला या नरहला, त्यस्तो अवस्थामा पुगेको अवस्थामा म सम्हाल्छु देश भनेर अब महिला प्रधानमन्त्री आउनुभएको छ। अब उहाँको जे होस् अब नारी शक्ति, उहाँमा शक्ति पनि छ होइन, उहाँ नारी त हरेक कुराकी दाता हो नि त, अब मातृभाव पनि छ उहाँ, शक्ति पनि छ, शान्तिकी पनि प्रतीक हुन् होइन। यो हरेक कुराले गर्दा अब नारीमा चाहिँ त्यति विविध किसिमका शक्तिहरू भएका कारणले अब ऊ माता हुन्, के भनेको छ, कुपुत्रो जाएत क्वचिदपि कुमाता नभवती। अब कुपुत्र हुन सक्छ सन्तान, तर माता कहिले पनि कुमाता हुँदिनन् भनेको छ। अब हामीले पनि माता पाएको छ देशले, अब राम्रो माता भएर विशिष्ट होइन, अब नारी शक्ति विशिष्ट माता भएर उहाँले देश हाँक्नुहुन्छ, अब देशलाई अब राम्रो उसमा पुर्याउनुहुन्छ। यहाँ यतिखेर पनि के भयो त भन्दा त्यो देवीले गरे जस्तो होइन, राक्षसी भावनाहरूलाई ती दुर्गुणहरूलाई विनाश गरेर सद्गुणहरूलाई स्थापना गर्ने क्रममा देवी आएकी थिइन्। यहाँ पनि त्यही दुराभावहरूलाई होइन, त्यस्ता दुर्व्यवहारहरूलाई निरस्त गर्नका लागि अब प्रकट भएको होइन, स्थापित गरिएको हो प्रधानमन्त्री भन्ने अनुभूति हामी सबैले गरेका छौँ। अब यस अवस्थामा उहाँले पक्का पनि देशलाई सही मार्गमा लानुहुन्छ अनि सही बाटोमा देश गयो भने, सुशासित देश भयो भने अनि जनता पनि सुखी भए होइन। अब यहाँ बस्ने जनता र देश हाँक्ने व्यक्तिहरू पनि सबै सुखी सुखी देश भयो भने नै सुखी जनता हुन्छौँ। अनि यसको लागि उहाँमा यो शक्ति देवीले शक्ति प्रदान गरून्, यो देशमा पक्का पनि सुशासन आओस् भन्ने कामना पनि गर्न चाहन्छु।
अब यहाँ मान्छेहरू के भन्छन् भने नेपालको के अब तपाईँहरूको विद्यामा भन्ने हो भने यो यहाँ कुन ग्रह चलिरहेको थियो त्यसकारण यहाँ यस्तो भयो भन्ने खालका टीका टिप्पणी पनि भइरहेको हुन्छन् कि।
हजुर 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 हजुर
अझ पछिल्लो समय ज्योतिषशास्त्रका जो ज्योतिषहरू खुलेआम रूपमा अब यो हुन्छ, अब यो हुन्छ, यति समयपछि यो हुन्छ भन्ने खालका जुन भनिरहेको हुन्छन् नि, ठ्याक्क त्यस्तै हुन्छ।
हजुर हजुर हजुर। यो वर्ष नभए पनि अर्को वर्ष अब बृहस्पति अनुकूल हुने हुँदा पक्का पनि हुन्छ, यहाँ हुन्छ भन्ने हामीहरू अब दृढ विश्वास नै छ। ग्रह स्थितिहरू पनि अर्को साललाई पक्का पनि अलि राम्रो स्थितिमा पुग्छन्। अनि अब जो यो विद्याको ग्रह बृहस्पति अब कर्कट राशिमा जान्छ अर्को साल, त्यसो भएपछि पक्का पनि देशमा चाहिँ सद्बुद्धिहरूको मात्रै यहाँ प्रादुर्भाव भयो भने होइन, शासन गर्ने व्यक्तिहरू सद्बुद्धि भएका मात्रै हुनुभयो भने त पक्कै देश त राम्रो गरी चल्न सक्छ नि त होइन। त्यसो हुँदा पक्का पनि हुन्छ। अब निराश हुनुपर्ने अवस्था छैन, हुन राम्रो हुने अवस्था छ।
राम्रो हुने अवस्था, राम्रो अवस्था देखिन्छ।
हजुर हजुर
अब अन्त्यमा दसैँ मनाउन टाढा टाढाबाट घर आउनुभएका र जो घरमै बसिराख्नुभएका जो मानिसहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको सुझाव चाहिँ के?
हजुर हजुर हजुर। मेरो चाहिँ अब यो विशिष्ट पर्व हाम्रो नेपालीहरूको महान चाड बडा दशैं अब हामीले हर्ष उल्लासका साथ मनाउनुपर्छ। यसमा हाम्रो देशमा अहिले अलि विचलित अवस्था भए पनि हामी संयमित भएर धैर्य गरेर जे जस्तो अवस्था छ त्यसलाई अलि विशिष्ट बनाउने प्रयास गरेर हामीले यो दशैं मनाउनुपर्छ। हामी हतोत्साही हुनु हुँदैन। हामी प्रतीक्षा गऱ्यौँ, देवीको तपस्या गरेका छौँ होइन, गरेपछि पक्कै पनि सिद्धि हुन्छ, हाम्रो पनि विजय हुन्छ, विजय प्राप्ति हुन्छ, देशमा राम्रो शासन बन्ला होइन, हामी सुसंस्कृत बनाउला, हामीलाई सुख शान्ति मिल्ला। हरेक नागरिक सुख शान्ति, नागरिकलाई सुख शान्ति भयो भने अब देश समृद्ध हुन कति समय लाग्छ र होइन। सबैमा ऊर्जा शक्ति प्राप्त होस्, देवीले सबैलाई उद्यमी बनाउने होइन, निरुत्साहित होइन, अब सिर्जनशील बनाउने शक्ति प्रदान गरून्। र यहाँ देश विदेशमा हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, नेपाली समुदायका सबै महानुभावहरूलाई यो बडा दशैंको 2082 को उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। साथै बागमती टेलिभिजन अनि बालकृष्ण सरलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। पक्कै पनि हामीले कुराकानी गऱ्यौँ दशैं केन्द्रित रहेर दशैंको महत्त्व र सँगसँगै दिइने आशीर्वाद, लिइने आशीर्वाद लगायतका विषयमा पनि हामीले चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिकी पूर्व सदस्य तथा सहप्राध्यापक तनुजा दाहाल। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।